लागि गएका छन्, उनीहरूको परिवारसँग जोडिएका कुराहरू, उनीहरूको आफ्नो जीवनसँग जोडिएका कुराहरू चाहिँ वैदेशिक रोजगार बोर्डको अनिवार्य दायित्वभित्र रहेको हुनाले अलिकति
छैन, रोजगारहरूका माध्यमहरू छैन, उद्योग व्यवसायहरू छैन, सम्पूर्ण क्षेत्रहरू धराशायी भइरहेछ। बैदेसिक रोजगारमा जानलाई सबै हामी चाहिँ सबै आतुर छौँ। कुनै न कुनै रूपबाट विदेश जान पाए हुन्थ्यो भनेर सबै हाम्रा चाहिँ नयाँ युवाहरू, बालबच्चाहरू सबै लालायित छन्। किन छन् त? त्यसको लागि स्वदेशमा त्यस्तो किसिमको वातावरण भएन। अब यसको दोष कसलाई दिने? अब सञ्चारकर्मीले सरकारलाई भन्ला, उसले उसलाई भन्ला, उसले उसलाई भन्ला, तर यसलाई के भने यसलाई कसैलाई दोष लाउने भन्दा नि अलिकति कलेक्टिभ रूपमा हामी गयौँ भने सहज हुन्छ जस्तो लाग्छ।
आजकल म लेख्नलाई भन्दा बढी त्यो टिकटकतिरबाट इन्फर्मेसन भन्दै गर्दाखेरि 15 लाख 20 लाख भ्युज आइरहेको हुन्छ। मेरो हजुरहरूले हेर्नुभयो भने पनि मेरो भिडियोहरू 15-20 लाख गइरहेको हुन्छ। कारण
पत्रकारले जे विषयमा पत्रकारिता गर्ने हो त्यो विषयमा उसले आफ्नो क्षमता, एक तहको विज्ञता हासिल गर्नै पर्छ। प्रश्न गर्नेले पहिला आफूले जान्ने हुनुपर्छ। आफूले नै जान्ने भएन भने प्रश्न गर्न सकिँदैन। त्यसैले पत्रकारले जे विषयको पत्रकारिता गर्छ त्यस विषयका कानुनी सरकारी पाटोहरू, त्यसका निजी पाटोहरू हुन्छन्, त्यसका व्यवहारिक पाटोहरू हुन्छन्, त्यसका वैदेशिक पाटोहरू हुन्छन्, थुप्रै विषयहरू त्यसमा अपडेट हुनुपर्छ र त्यो
यसले यो बिट बनिरहँदाखेरि हामीलाई पक्कै खुसी लाग्छ र बैदेसिक रोजगार बोर्ड नै गठन भएर वैदेशिक रोजगारको सेक्टरमा काम गरिरहेको छ। यो हामी सबैको लागि खुसीको कुरा हो।
वैदेशिक रोजगारमा भएको नेपालीहरूसँग बस्दाखेरि सबैको कम्प्लेन विदेश मन्त्रालय, परराष्ट्र मन्त्रालय र दूतावासले सहयोग गरेन भन्ने नै छ, काउन्सिलरले सहयोग गरेन भन्ने नै छ। हो, त्यहाँनिर पनि हाम्रो पहुँच कम छ पत्रकारहरूको। अब ठुला साधन स्रोतले सक्षम भएका मिडियाले कतिपय ठाउँमा आफ्नै प्रतिनिधि राखेर काम गरिरहनु भएको छ। तर त्यहाँ पनि के छ भन्दाखेरि एकदम लिमिटेड कुराहरू मात्रै आइरहेको छ क्या। त्यसले किन लिमिटेड कुरा मात्रै आउँदो रहेछ त भन्दाखेरि व्यक्तिगत सम्पर्कबाट प्रभावित भएर, अनेक किसिमको कुराहरूले प्रभावित भएर ठुल्ठुला इस्युहरू पनि तपाईँको एकदम ओझेलमा पर्ने त्यसो देखिएको छ। र यो पक्ष पनि मैले हाम्रो क्षमता बढाउने कुरामा, हाम्रो क्षमता बढाउने, भाषा सुधार गर्ने कुरामा चाहिँ जोडेर यो कुरो भनिरहेको छु।
यो आर्थिक सहायता अथवा राहत कल्याण लगायतका कार्यहरू चाहिँ जो वैदेशिक
प्रोभाइड गर्न बढी रुचाउँछु, जसको शैली पत्रकारिताको शैली हुँदैन रहेछ, त्यो चाहेर पनि। त्यतापट्टिबाट त्यो शैलीबाट गयो भने के हुने के हुने, डाइरेक्ट सन्दर्भ उठाउने र त्यो सन्दर्भ चाहिँ पब्लिकलाई जसरी पनि सञ्चार गर्नु परेको छ। यो चाहिँ यस्तो भइरहेछ।